नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। आज हामी आइपुगेका छौँ संसारभरका हिन्दू आस्थाको केन्द्र भगवान शिवको पवित्र धाम श्री पशुपतिनाथ मन्दिरमा। तपाईले देखिरहनु भएको छ अहिले आजको यात्रामा हामी केवल मन्दिरको दर्शन मात्र गर्ने छैनौँ, यसको हजारौँ वर्ष पुरानो इतिहास, रोचक किंवदन्ती, धार्मिक महत्त्व, नेपाली सभ्यता र संस्कृतिसँगको सम्बन्ध, बागमती नदीको आध्यात्मिक महत्त्व र अन्त्यमा यहाँ हुने विश्वप्रसिद्ध साँझको आरतीको दिव्य दृश्य पनि सँगै अनुभव गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न र बेल आइकन थिच्न चाहिँ नबिर्सिनुहोस्। पशुपतिनाथको बारेमा कुरा गर्नुपर्दा एउटा यो मन्दिर मात्र होइन, यो नेपालकै एउटा पहिचान हो। काठमाडौँको बागमती नदी किनारमा अवस्थित यो मन्दिरलाई सन् 1979मा युनेस्को वर्ल्ड हेरिटेज साइटमा चाहिँ सूचीकृत गरिएको थियो। पशुपति शब्दको अर्थ हो सम्पूर्ण जीवजन्तु र सृष्टिको स्वामी। त्यसैले भगवान शिवलाई यहाँ पशुपतिको रूपमा पूजा गरिन्छ। नेपालका लाखौँ भक्त मात्र होइन, Bharat, Bhutan, Sri Lanka, Bangladesh, Mauritius, Indonesia, America, बेलायत, अस्ट्रेलिया लगायत विश्वभरका श्रद्धालु यहाँ दर्शनका लागि आउने गर्छन्। र अहिले तपाईँले देखिरहनु भएको छ यो हो पशुपतिनाथ मन्दिर र योभन्दा भित्रको दृश्य चाहिँ खिच्न अलाउड नभएको हुनाले पनि हामी भित्र गएर पशुपतिनाथको दर्शन गरेर पनि हामी बाहिर निस्किसकेका छौँ। र अहिले चाहिँ तपाईँहरूलाई अब यो आरती, साँझको आरती हुने स्थानतर्फ, यो चाहिँ बागमती किनारमा हुने हुनाले चाहिँ त्यसतर्फ तपाईँहरूलाई पनि लिएर जानेछौँ। पौराणिक कथाअनुसार भगवान शिव एक कैलाश छोडेर चाहिँ यही वन क्षेत्रमा हरिणको रूप लिएर बस्नुभएको थियो भन्ने चाहिँ भनाइरहँदै आएको छ। र देवताहरूले चाहिँ धेरै खोजेपछि यो शिवजीलाई चाहिँ यहाँ भेटिएको थियो र भगवान शिव चाहिँ हरिणको रूपमा भाग्न खोज्दा एउटा सिङ भाँचियो र त्यही सिङ चाहिँ जमिनमा गाडियो भन्ने एउटा भनाइरहँदै आएको छ। र गोठालाहरूले चाहिँ जमिन पछि धेरै पछि गएर चाहिँ जमिन खनेपछि चाहिँ त्यहाँ एउटा दिव्य शिवलिङ्ग प्रकट भयो भन्ने भनाइरहँदै आएको छ। र त्यही शिवलिङ्ग नै आजको चाहिँ पशुपतिनाथका रूपमा पूजित छ भन्ने चाहिँ प्रचलन रहँदै आएको छ। र सायद तपाईँहरूलाई यसबारेमा राम्रो जानकारी छ भने चाहिँ कृपया कमेन्टमा चाहिँ कमेन्ट गर्नुहुन चाहिँ विशेष अनुरोध गर्दछु। र if I wrong let me correct है त। पशुपतिनाथ मन्दिर निर्माण मल्लकालमा भएको मानिन्छ। यद्यपि यहाँ शिव पूजा लिच्छवी कालभन्दा पनि पहिलादेखि नै हुँदै आएको प्रमाण भेटिन्छ। सदियौँदेखि विभिन्न राजा तथा भक्तजनहरूले यहाँको संरक्षण र पुनर्निर्माण गर्दै आएका छन्। अब हामी आइपुगेका छौँ आजको सबैभन्दा पवित्र क्षणमा। हरेक साँझ बागमती नदी किनारमा गरिने पशुपतिनाथको आरती हजारौँ भक्तजनको उपस्थितिमा सम्पन्न हुन्छ। शङ्खनाद, बौद्धिक मन्त्र, दीपहरूको उज्यालो र भगवान शिवप्रतिको अटल श्रद्धाले सम्पूर्ण वातावरणलाई आध्यात्मिक बनाइदिन्छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने यो आरती जीवनमा कम्तीमा एकपटक अवश्य अनुभव गर्नुहोस्। यो केवल एउटा धार्मिक कार्यक्रम होइन, आत्मालाई शान्त बनाउने अनुपम अनुभूति पनि हो जस्तो चाहिँ लाग्छ मलाई। तपाईँले अहिले देखिरहनु भएको यो पशुपतिनाथ मन्दिर नेपाली प्यागोडा शैलीको उत्कृष्ट नमुना हो। दुई तहको सुनौलो छाना, चाँदीले सजिएका चार ढोका र काठमा कुदिएका अनुपम कलाकृतिहरू यसको विशेषता हुन्। मन्दिरभित्र रहेको शिवलिङ्ग चार मुखे छ र यी चार मुखले भगवान शिवका चार स्वरूप तथा चार दिशालाई प्रतिनिधित्व गर्छन्। मन्दिर परिसरमा सयौँ साना मन्दिर, शिवलिङ्ग, साधु सन्त र प्राचीन मूर्तिहरू देख्न सकिन्छ। पशुपतिनाथसँग बागमती नदीको सम्बन्ध अत्यन्त गहिरो छ। हिन्दू धर्ममा यो नदीलाई पवित्र मानिन्छ।
श्रीबागमती सविधसे सुपतिं शिरसा ते। आपत्रय विनाशाय श्रीकृष्णाय देवी तथा हरे प्रसीद प्रसीद मातरे जगतो निरामया। सर्वे भद्राणि पश्यन्तु। रुद्रपितामह विष्णुं हरिचन्दनकुङ्कुमपङ्करूपं मुकुन्दगणेन्द्रसमायुतं तन्मामि सदा हरिचन्दनकुङ्कुमपङ्करूपं।
यो भाव सिंहासनिवास छ गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुतादि करमा शिव प्रभुतादि करमा। फुल सौनाग विराजित, फुल सौनाग विराजित बाघम्बर तनमा। ॐ हर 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 महादेव। नीलनयनमा थर थर ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् भस्म विभूकर सुन्दर, शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल भक्षण हरदम, कल कल भक्षण हरदम, गङ्गा पुण्य जला। प्रभुका रूप सबै सृष्टि स्थिति लय सब हुने, सृष्टि स्थिति लय सब हुने, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण ख्यातित छन् प्रभुको वर, परमानन्द मगन भई, परमानन्द मगन भई भन्छन् पागतरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भु, जय गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। बाबा पशुपतिनाथको जटाटवी डमट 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 डमन निनाद चकार चण्ड ताण्डवम्।
बाबा पशुपतिनाथ भगवानको भावको साथमा जोरदार ताली बजाउँ। जय हो। जटाकटाह सम्भ्रम भ्रमण्य निर्झरी त्रिपुरम वीक्षि वल्लरी विराजमान विराजमान धरेन्द्र नन्दिनी विनाश बन्धु बन्धुर श्री गंगा त्रिलोचन प्रभृति लेख शेखर प्रसून भूरि घोरण विध्वंस वैरी पीठ भुङ्गराजमालय विवादवाट विचिराय चकोर बिन्दु शेखर। ललाट चत्वरज्जुरखनारयस्फुलिङ्ग भक्ति पञ्चसायक नमो नायक सुधामयूखलेखय विराजमान शेखर महाकपाल शङ्खपुच्छिरे जटालमस्तु पयाल भाल पट्टिका गजज्ञ धनञ्जयाय पीठ पत्र कुण्ड कंसशायक धरेन्द्र नन्दिनी पत्र कल्पने प्रसूति मुक्तिलोचनैककन्या। बाबा पशुपतिनाथ भगवानको भावको साथमा जोरदार ताली। जय हो। कपेन मेघमण्डली मूल सेतु मित्र पिण्ड पत्र कुम्भ मूर्धरेखरस्तलेख कलानि बन्धुर कस्तुरिङ्ग नीलकण्ठ प्रपञ्चकारि मण्डल कण्ठ पिण्ड विष्णु चन्द्र पञ्च किञ्जल वंशि सम्पुरक्षि सिद्धपक्षि जन्म पक्षि सप्त सम्पूर्ण भक्तजनहरूको विश्वचित्रकल्पयोग्य बालबिल्व पक्षपुष्प ब्रह्महेम सदा शिवासि अन्तिमा जोरदार ताली भोलेनाथ को। नित्यमेव मुक्त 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 ब्रह्मलोक सिद्ध नित्यमेव मुक्त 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 ब्रह्मलोक सिद्ध सुभक्तनाशि मोहिनी मोहिनी पूजावसान समये दशवात्रगीतं यः शम्भुपूजनपदं पठते करोसि तस्य स्थितां रथगजेन्द्र त्रिभुवं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। श्री शिवपञ्चाक्षर स्तोत्रम्। नागेन्द्र महेश्वराय त्रिपुराय दिगम्बराय नशीलकाराय नमः शिवाय।
हामी करिब करिब यो आरती कार्यक्रमको चाहिँ अन्त्यतिर आइसकेका छौँ र तपाईँहरूलाई अहिले मैले दृश्यमा देखाइरहेको छु। पशुपतिनाथ मन्दिर, पशुपतिनाथ क्षेत्रमा विशेष गरेर महाशिवरात्रिमा चाहिँ लाखौँ भक्तजन आउने गर्छन् र सयौँ नागा बाबा र साधु सन्तहरूको जमघटले सम्पूर्ण पशुपति क्षेत्र चाहिँ आध्यात्मिक ऊर्जाले चाहिँ एकदमै भरिन्छ। सावन महिनाको सोमबार, तीज, बाल चतुर्दशी लगायत पर्वमा यहाँ विशेष पूजा हुन्छ र पशुपतिनाथ नेपालका हिन्दूहरूको आस्थाको केन्द्र मात्र होइन, सम्पूर्ण नेपाली सभ्यता, संस्कृति र राष्ट्रिय पहिचानको पनि प्रतीक हो। आजको यात्राको करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ। आरती कार्यक्रम सकिएसँगै अहिले पानी परिरहेको छ, साउनको महिना झरी परिरहेको छ। आजको यात्रामा हामीले मुख्य प्रवेशद्वारदेखि भगवान पशुपतिनाथको दर्शन, यसको इतिहास, किंवदन्ती, धार्मिक तथा सांस्कृतिक महत्त्व र अन्त्यमा साँझको भव्य आरतीको दृश्य
श्री बाघेश्वरी माताको, श्री अन्नपूर्ण माताको, श्री दक्षिणकाली माताको, श्री मनकामना माताको, श्री बुढानीलकण्ठ भगवानको, श्री रामचन्द्र भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री मुक्तिनाथ धामको, श्री देवघाट धामको, श्री जनकपुर धामको, सम्पूर्ण ऋषिमुनिहरूको, श्री वैदिक सत्य सनातन धर्मको, श्री गोमाताको हर हर महादेव।
सँगै तपाईँहरूसँग अनुभव गऱ्यौँ। करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो अनुभव वा भावना लेख्नुहोस् र एक्सप्लोर विथ खिलक च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै। हर हर महादेव, जय पशुपतिनाथ। फेरि अर्को रोचक यात्रा र नयाँ गन्तव्यका साथ भेटौँला। धन्यवाद।